Alright, ladies and gentlemen, सबैजनालाई नमस्ते, all the way from Kathmandu.
Kathmandu.
तर अहिले चाहिँ म चक्रपथ हाम्रो साथी रुबिनको घरमा छु।
यो
अनि रुबिनले मलाई अघि काठमाडौँ आउँदा आउँदै एयरपोर्टबाटै किडन्याप गरेर यहाँ घर ल्याएर यसो हल्का लन्च सन्च हाम्रो यसो भयो, राम्रै होइन, राम्रै टाइप्सको है।
पनि
अनि नेवारी घरमा फेरि लन्च फेरि त्यस्तै हो। हो ए दामी। सर, तपाईँको काकीको हात चाहिँ साह्रै मिठो हौ।
एकदम मिठो छ नि।
साँच्ची भनेको।
साँच्चीकै हो, जिस्केको होइन।
साँच्चीकै भनेको।
काकीको खाना चाहिँ फेरि एकदम मिठो छ है गाइस।
अनि आज रुबिनको घर पनि आइयो।
अब हामी चाहिँ जानु लागेको।
अब हामी चाहिँ हिँड्नु लागेको। अब हामी कहाँ हिँड्नु लागेको हो भनिदिनु त सर।
दरबारमार्ग फेस्टिभलमा आउनु होला। अबको 1 आवर पछि हामी त्यहाँ हुन्छौँ।
ए आन्टी, लो म जानु पऱ्यो है। धेरै धेरै धन्यवाद, तपाईँले बनाएको खाना साह्रै मिठो थियो, साँच्चीकै भनेको। हजुर, ल अहिले चाहिँ निस्किनु पऱ्यो, फेरि पछि आउँछु। हुन्छ, अटस पटस हुन्जेल खाइयो। अनि आज ल पानी चाहिँ नपरोस्, त्यही हो। ल अङ्कल, ल हामी निस्किनु पऱ्यो अब।
खै तिमीहरूको खोइ हेर तलतिर झन्।
पानी पर्ला जस्तो भइरहेछ।
अब आएन, तलतिर हेर नि।
हुन्छ अङ्कल, हामी निस्किनु पऱ्यो, फेरि आउँछौँ हामी। हुन्छ।
यो नभए है।
ए हुन्छ हुन्छ हुन्छ, हस् हस्, हुन्छ अङ्कल, हस् धन्यवाद। ल बाई बाई ट्विन्सहरू, खै बाई बाई। सही हो सही हो। ल हस् अङ्कल, लाग्यो ल।
Let's go.
Selfie.
Selfie.
12 वर्ष भइसक्यो अरे त। यहाँ आइज, हिँड, आइज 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 आइज। के यस्तो बवाल सो हुने बेलामा पानी पर्नु थाल्यो काठमाडौँमा, के हुने हो यार? ठुलो पानी चाहिँ नपरोस्।
होइन।
भन्छ सर।
स्योर सो त हुन्छ, सो त स्योर हुन्छ। यो रोक्छ एकछिनको लागि, हाम्रो माहौललाई हल्का सेलाइरह क्या।
एक्टिङ हो।
तताउने नि त अनि।
दिनभरि यसो घामले भुइँ तातिरहेछ।
त्यही त बिचरा।
कुलिङ डाउन टाइप्स हो।
कुलिङ डाउन टाइप्स हो नि त एकछिनको लागि।
ए ल ल ल, अहिले चाहिँ हामी हाम्रो होटल जाँदैछौँ है। म त अहिलेसम्म होटल पनि गएको छुइनँ। रुबिनसँग उता उता एयरपोर्टबाट यता आएँ। अनि त्यही हो। अब चाहिँ बाई the way भन्नुपर्दाखेरि अब फाइनली होइन, तपाईँहरूको भाउजू, तपाईँहरूको बुहारी होइन, तपाईँहरूको बहिनी, तपाईँहरूको दिदी पनि आउँदैछ। अब हामी काठमाडौँमा भेट्दैछौँ अनि काठमाडौँबाट सँगै फर्किँदैछौँ हाम्रो घर।
हाम्रो प्यारो घर।
यस।
ला।
सक्छु सक्दिनँ है।
Man of steel, not Superman but Mannu man.
गाह्रो हुने रहेछ यो ग्रिप गर्ने ठाउँ नै भएन राम्रो।
भाइ।
लास्ट ट्राई ल।
छिटो गर न, मेमोरी फुल भइसक्यो। One, two, three, go.
चिप्लो न धेरै भयो नगरेको, नसक्ने रहेछु। Alright, ल लेडिज एन्ड जेन्टलमेन, आज चाहिँ हाम्रो यहाँ हल्का इभेन्टले गर्दाखेरि एकदम जाम भइरहेको रहेछ। यो एरिया चाहिँ के अरे रुबिन सर, यो एरियाको नाम?
दरबारमार्ग।
दरबारमार्ग। हामी आफैलाई यहाँ आउनु पनि निकै टाइम लाग्यो।
यहाँ त अनि खोइ त ब्याक स्टेजकै।
हामी आफैलाई आउनु पनि निकै टाइम लाग्यो यहाँ होइन। ओके, भिडभाड। ओ कसरी छिर्ने होला? के छ माहौल रुबिन बाहिर? सुनेन कालु कालु अब सुनेन।
दाइ, चढिहाल्ने है डाइरेक्ट नबसिकन।
ल। ल ल ल, लियो त केटा राम्रो। Alright, ladies and gentlemen, all set to go.
So much. Thank you so much. Thank you so much. Alright, ladies and gentlemen, दामी सो सक्यो है। अनि अहिले चाहिँ हामी फर्किँदैछौँ। Bye bye. Love you all guys, thank you so much. के गर्ने ल।
मुक्साम त्यो अगाडि सार न, त्यहाँ बस्नु मिल्छ नि एकजना।
ट्राई गर्दैछु।
भयो भयो, जाउँ जाउँ।
यो उता। ल, alright, ladies and gentlemen, अब हामी सबैजना लोडेड है, गेटिङ ब्याक टु होटल है। एकदमै यो एकदमै छोटो समयमा पनि है, एकदमै अर्जेन्ट इमर्जेन्सी जे भनौँ होइन, त्यो समयमा पनि हामीले यो कार्यक्रम गर्न एकदम सक्सेस भयौँ है, विदाउट एनी साउन्ड चेक होइन त दाइ? के के हो? साउन्ड इन्जिनियर यहाँ हुनुहुन्छ है। आज त हामी कसैले पनि साउन्ड चेक गर्नु भ्याएन पनि, टाइम पनि थिएन, किनभने कागलभित्रबाट आउँदा आउँदा त्यस्तै भइहाल्यो, ढिलो भइहाल्यो है टाइम।
होइन, ढिलो भयो, हामी ढिलो भएको होइन, फ्लाइट चाहिँ मर्ज भएको हो।
स्केड्युल।
अनि फ्लाइट हाम्रो 8को फ्लाइट चाहिँ 10:15मा सरेको हो क्या पछाडि। अनि हाम्रो साउन्ड चेक चाहिँ हामी यहाँ 12 बजीसम्म आइसक्नु पर्ने थियो। लास्ट 11सम्म आएर 12मा सकाउनु पर्ने थियो साउन्ड चेक। अनि हामी ल्यान्ड भयो 12:15, 12:20मा। That's the problem.
That's the problem. तर पनि डिस्पाइट अल के के भन्छ नि यही सिचुएसनमा।
माइक ड्रप क्या।
Despite of all these hurdles भन न।
डिस्पाइट अफ के अरे?
All these hurdles.
Despite of all this hurdles होइन,
सँगै भनौँ न एकैचोटि।
We had our great show, एकदमै बवाल होइन। के अरे, के अरे, के अरे, पार्डन होइन, के अरे दाइ, के अरे?
Pardon, pardon.
Despite of के अरे?
Despite of all these hurdles.
फेरि ब्रेसेसको साटो फेरि अर्को खालको प्लास्टिक खालको। Despite of all के अरे?
These hurdles.
एकैचोटि भन्दिनँ, म बिस्तारै भन्छु।
Despite of all these hurdles.
Clear हो, clear.
We did our best.
सही हो, सही हो। Alright, ladies and gentlemen.
मेरो हात पनि केटाकै जस्तो, कसको कसको छुट्याउनै गाह्रो।
कुन कसको हात हो?
ए, मेरो हात हो। अलि अलि नेल पलिस लगाऊ सबै।
भेट भयो है, चखेवा जोडीहरू भेट भयो है। Alright, ल लेडिज एन्ड जेन्टलमेन होइन, म चाहिँ अहिले, म चाहिँ होइन, अहिले मैले हामी चाहिँ भन्नुपर्छ। सुरुमा त सबैजनालाई नमस्ते, गुड मर्निङ होइन। अनि अहिले चाहिँ हामी एयरपोर्टमा छौँ। अब हाम्रो फ्लाइटको लागि, फ्लाइट ब्याक टु धरानको लागि, ब्याक टु धरान, अब घर फर्किँदै हामी। अब विराटनगरसम्मको लागि फ्लाइट पर्खिँदै बसिरहेको छौँ होइन। त्यसपछि गाडी चढेर हामी धरान जान्छौँ। हामी मतलब तपाईँहरूको बुहारी होइन, तपाईँहरूको दिदी, तपाईँको बहिनी, तपाईँहरूको भाउजू होइन पनि भैरहवाबाट अब आउनु भएको छ यहाँ। अनि सँगै हामी घर फर्किँदैछौँ। लङ टाइम पछाडि फेरि भेट भएर त्यो अर्कै टाइप्सको एउटा हुन्छ नि फिल भइरहेछ होइन, मजा आइरहेछ मेरो बुढीलाई लङ टाइम पछाडि देखेर। अहिले चाहिँ ऊ वासरुम गइरहेछ टक्कसँग। यहाँ हल्का भ्लग गर्दैछु। मलाई नदेखाउनु है, नदेखाउनु है भन्छ कि जहिले पनि। पहिलादेखिको जबरजस्ती देखाउनु खोज्छु क्या म चाहिँ। बुहारी कहिले आउँछ, कहिले आउँछ, भाउजू कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ भनेर फस्तु भइसक्यो यो क्वेसनले। ए, आज आइसक्नु भएको छ, अब फर्किँदैछ हामी ल। त्यही होइन त बुढी?
घर फर्किँदै हेर्न जाँदैछौँ।
घर जाँदैछु, घर जाँदैछौँ हामी सबैजना। त्यही हो। अहिले बोटमा चढिसक्यौँ हामी। अनि के छ त बुढी, बुढाको याद बल्ल बल्ल आयो?
होइन, याद त सधैँ आउँछ।
आइपुग्यो, आइपुग्यो लगभग विराटनगर। गर्मी छ है बुढी विराटनगर चाहिँ फेरि, तर बुटवल पनि गर्मी नै त छ होइन?
बुटवल हो कि बुटवल होइन?
के अरे?
बुटवल हो, बुटवल, बुटवल होइन। के हो त्यो बुटवल भनेको?
बुटवल?
बुटवल होइन क्या?
बुटवल, बुटवल भन्नु। ल, ल, बुटवल। बुटवल।
बुटवल, यस।
ओके, ल, ल, बुटवलमा पनि गर्मी नै छ।
हजुर।
धरान पनि गर्मी नै छ, तर अलिकति कम्ती गर्मी छ, शीतल शीतल हुन्छ रात परेपछि।
यस।
है। घर जाँदै गर्दा कतिको एक्साइटमेन्ट भइरहेछ?
एक्साइटमेन्ट
सर र र र र घरतिर हर र र।
अगाडि पढ्दै हुनुहुन्छ होइन?
सकियो।
ए, सकियो अब?
खासमा चाहिँ पढाइको सिलसिलाले गर्दाखेरि नै ऊ गएको थियो उता।
ए, अब सकियो भन्छ?
हजुर मामा। कि रहल पहल बाँकी छ बढी?
छैन।
छैन नि है। यस्तो खुट्टा यो हेर्दाखेरि क्या भर्खरै भगाएर लिएको जस्तो फिल भएको नि। भाग्दाखेरि चाहिँ मुना लगाउला ट्याक्सीको। Alright, ladies and gentlemen, हामी चाहिँ अहिले अन the वेमा हल्का भोक लागेर हल्का तपाईँहरूको बुहारी तपाईँहरूको भाउजूलाई पनि हल्का थुक्पा क्रेभिङ, मलाई पनि क्रेभिङ भएर चाहिँ फेरि हाम्रो यही आफ्नै ठाउँको रत्नचोकको थुक्पा खान आएको छौँ। भन्दा भन्दा मोमो पनि आइपुग्यो है। अब खान आँटेको छौँ, खाम्ला बुढी। Thank you बहिनी, मलाई उयो ल्याइदेऊ न टिस्यु ल।
मेरो बहिनीहरूलाई अस्ति मैले थुक्पा पकाएर खानु दिएको नि त। जे भने मैले त्यहाँको धरानको थुक्पा खाएँ नि त, मैले टेस्ट गरेँ नि त, अलिअलि आइडिया त हुन्छ नि त खाएर पनि होइन। अनि अलि बेटर बनाएको छु कि होइन। दिदी धरान बिहा गरेर जानुभएको, बल्ल थुक्पा बनाउनु जान्नुभएछ।
ए हो, त्यही त मलाई तिम्रो बडा मिठो तरिकाले खाँदै थियौ होइन।
मिठो थियो कि बुढा।
मलाई पकाएर खुवाऊ है त्यस्तै सेम।
ल।
कस्तो रहेछ? है ल है ल बुढी, घर आइपुग्नु त अब।
मम्मी घरमै हुनुहुन्छ कि?
त्यो नर्भस भइरहेको छु क्या, फर्स्ट टाइम आएको जस्तो।
होइन।
ए?
नर्भस त भएको छैन, नर्भस त भएको छैन। अब लङ टाइम पछि आयो नि त, अनि त्यही भएर कस्तो कस्तो लागिरहेछ।
कस्तो कस्तो भइरहेछ? कस्तो कस्तो केही नमान, पहिला जस्तो थियो अहिले पनि त्यस्तै। यहाँ यस्तो भइसक्यो।
त्यही त, म आउँदा म जाँदा बेला तल डगुमा खन्न मात्र लाग्नु भएको थियो।
अनि कोही पनि छैन रहेछ घरमा।
फुलहरू सबैलाई निकाल्नु पर्ने छ कि यो झाडी भएको हो न, यो फुल छ।
आउनुहोस् हजुर, स्वागत छ। पहिलोपटक हाम्रो घरमा आएर यहाँ। रुम हेरेर तर्स्यो।
सबै हेरेर।
चेक हो।
चेक हो हल्का।
बेहाल छ। रुम हेर रुम।
रुम पनि सानै हेरेर।
रुम त एकदमै गरम गुडुम छ।
त्यहाँदेखि चप्पलको जुप पनि के खोल्ने, बाहिर बराबर छ भित्र।
आयो।
झल्ल स्याउमा त झ्याउला यार।
रुम हेर त अब के गर्नु, त्यस्तै छ।
आउँदा नि यस्तो खुसी लाग्ने भएको के हो?
अब के गर्नु त हौ, अब एक्लै छोडेर गएपछि बुढालाई।
नाटक नगर्ने।
कहीँ नजाने। सरप्राइज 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 तपाईँलाई।
ए ल।
सोधेको सोधेको गर्नु हुँदैछ नि।
मैले मम्मीलाई म 15 गते भित्र आइपुग्छु भनेको थिएँ।
म चाहिँ यहाँ मान्छेले सोधेर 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 हैरान।
अस्ति हामीले छोपेको चल्लाहरू यिनीहरू हो।
मरिगयो सबै।
यति मात्रै हो।
त्यसपछि अरूले निकालेको, यसले निकालेको छ उति यति।
ए, फेरि नयाँ?
अनि फेरि यिनीहरूको आमाले निकालेको त मरिगयो, एउटै छैन।
त्यो सानो सानो थियो नि।
ल है, यहाँको कन्स्ट्रक्सन यहाँसम्म पुगिसकेको छ। अब अझै माथितिर जाँदैछ है हाम्रो पूर्णको कन्स्ट्रक्सन। मुनि चाहिँ स्टुडियो, माथि चाहिँ अब हल्का एक दुईवटा कुरा हुन आँटेको छ, पछि थाहा पाइहाल्नुहुन्छ। ल लेडिज एन्ड जेन्टलम्यान, अहिले चाहिँ हामी घर पनि आइसक्यौँ फाइनली। अब त्यही हो, फेरि अब बुढी आइसकेपछि त फेरि अब बुढी घरमा नहुँदा जस्तो गर्नु मिलेन, होइन त मम्मी?
हो नि, अब चाहिँ भात खान्छ घरमा। आमाले दिएको त खाँदैन।
अब आमाले दिएको खाँदैन अरे, डाइटिङ गरेको क्या, फास्टिङ।
हो नि।
तपाईँ सुँगुरको मासु त पाकेको पाकेको गर्छ, अनि घरमा अनि कसरी खानु?
नमाग्दा पनि ल्याइदिइरहेको छ अनि।
सुँगुरको मासुको मासु।
तिरेको तिरेकै, आएको आएकै।
यो त नि बिचो भएछ त नि मम्मी, यो त नि।
गर्मीमा त्यो हिजो अस्ति सफा गरेको यस्तो भएको।
घन्टाको पनि पलाउने बेला।
कति छिटो गर्मीले पर्दो रहेछ।
पानी अलिक फेरिराख्नुपर्छ क्या नि।
मम्मी यो ए।
हेर्नु मम्मी, मैले गराएकै अब ढुट्टे थियो नि त ल्याउँदा बेला।
हुन्छ, यसो पनि बाँडिदिउँ न।
सबै ढुट्यो भाइ।
कोसीले।
कोसेली।
यो खानुभएछ?
ल सर।
यो टिमुर जस्तै हो, टिमुर जस्तै हो, सिल टिमुर हो क्या यो।
कोसेली बाँड्नुपर्छ क्या, होइन? यो पनि यो सबै हो।
हजुर मम्मी, यो यिनीहरू दाल हो यिनीहरू। यो चाहिँ बटुको, यो पनि दाल हो, सिम चिनी हाल्नुहुन्छ। यो चाहिँ सबै ढुट्टे छ, सबै सबै थियो।
अब टाढोबाट त पर्दैन थियो कि किन रोड चाहिँ अब।
मम, त्यो रुमको की एकैछिन पाए हुन्छ?
है। हजुर।
बोसको रुमको की।
अब माइत जाँदा, माइतबाट घर फर्किँदा पहिला पहिला कोसेली ल्याउने लाने चलनहरू थियो, हराउँदै गयो थियो, तर जस यता जान्ने छ। जे भए पनि होइन त, के के हो?
ठिकै हो संस्कार त होइन, तर टाढोबाट चाहिँ अलिक
पर्दैन थियो।
पर्दैन थियो चाहिराखेको बेलामा। बुहारीको कोसेली पनि आयो।
हँ? लोन्टा हो, लोन्टा। नामी यता बोजू। ए।
अस्ति कहाँ भेट भएर यही आमा छोराले खानु ल नभए।
कोसेली। बस्दै गर ल। म गएँ। Alright, ladies and gentlemen. ल घर आइयो। अब त्यही हो, आज बास्केटबल खेल्नु चाहिँ गइँदैन, अनि आज जिम पनि गइँदैन। आज टक्कसँगले यहाँ ब्याडमिन्टन चाहिँ खेल्नु गइन्छ घरकै छेउको कोर्टमा। त्यही हो। डेमा नामितलाई भेट्नुभयो?
भेटेको छुइनँ। तिम्रो नामित लुकाइराख।
कहाँ तपाईँ अनि तास खेलिबसेर हुन्छ? आउनु पर्ने। यता आउनु, यता आउनु।
होइन, अन्डा लिएर आउँछु। एकछिनमा आउँछु हौ।
त्यहाँ ए हो, कोसेली खानु परेन?
कोसेली खाइसकेको छु।
तपाईँलाई पछ्याउँदै जानु पर्यो, के किनिदिनुहुन्छ कि भनेर क्या।
के ललिपप?
चोकोबन, चोकोबन।
चोकोबन त छ।
ले ल, बाई बाई डेमा। दादा त ओभर आएछ त काकी। ए। आम्मा, गर्मी बढेछ यार। बढी कताबाट हो?
यता शीतल थापेर।
ए। अलराइट, ल लेडिज एन्ड जेन्टलमेन है, भर्खरै ब्याडमिन्टन खेलिसकेर म चाहिँ फर्किँदैछु होइन। अनि बाई the way आज चाहिँ वाकिङ हुँदैछ क्या। केटाहरूले, हाम्रो गाउँको चोकको केटाहरू सबैजना माथितिर चढेको रहेछ। अनि मेरो बाइक पनि छनौटमा परेछ केटाहरूको ट्रिपमा, अनि लगिरहेको रहेछ, त्यही भएर वाकिङ भइरहेछ। आयो जुली घर कति पछाडि। आइस श्रीमतीज्यू, के पाक्दैछ? जुली आयो त घर आज? तिमी आएको देखेर हो क्या हो? हँ? जुली आज किन घर छोडेको भन त? लुक्सिस? बस बस, सिट सिट। त पनि 12 वर्षको भइस होला। यो घर बस्दैन रे, यो घर भागेको छ अरे हौ, घरमा आउँदैन आजकल, कता कता बाहिर बाहिर डुल्छ अरे हो। हात दे, हात दे छिटो, हात दे। अर्को, अर्को, यो अर्को, ल ल, छिटो हात दे, झ्याउ मानिहाल्छ है सुड्डी। ओ सुड्डी। श्रीमतीज्यू, के पाक्दैछ?
के हो? नदेखाउनु, नराम्रो देखिन्छ।
राम्रै देखिरहेछ त अहिले। जुली आयो त मम्मी? जुली।
जुली? आयो त।
यो आएको थिएन होइन?
आउँछ अचेल त।
ए, अचेल आउँछ। कति किलो जस्तो थियो यो कुखुरा?
बरा बिचरा कति हुन्छ ऊ त्यति थियो। अनि आन्द्रा भुँडी यहाँ छ, भोलि केला र बाउलाई।
कहिले मेरो बुहारी आउँछ र काटेर खानु भनेको वालै कुखुरा हो।
अँ। त्यसो भन्दाखेरि आज त सबै पाँचजना भयौँ नि त, होइन?
तिमीहरू कहाँ आएको अरे? यो बाजी चाहिँ?
यो बाजी?
अँ।
कागरभित्ता।
ए।
अनि काठमाडौँ।
अनि बुहारीसँग सँगै आयो त नि?
अँ, बुहारी अँ, एयरपोर्टमा भेटेर।
एयरपोर्टमा भेटेर ल्याएको?
एयरपोर्टमा भेटेर ल्याएको।
ल्याएको अरे, भेटेर ल्याएको अरे एयरपोर्टमा।
भेटेर ल्याएको त।
एयरपोर्टमा भेटेर ल्याएको।
अँ। एयरपोर्टमा चाहिँ भेटेर चाहिँ सँगै आएको अन्त।
अझै खानुहुने रोटी?
भयो। ल।
खाऊ है त्यहाँ मनु, खाने भयो।
Alright, the ladies and gentlemen, mummy, तपाईँ त खाना नखाने मान्छे।
कहाँ नखाने, यत्रो मासु खाएँ। अझै पनि छ।
मासु। बाबाले खाइसक्नुभयो। अब हामी हस्बेन्ड वाइफ चाहिँ अब खान आँटेको छौँ। अब आमाले अस्तिदेखिको मेरो बुहारी कहिले आउँछ र कुखुरा काटेर खानु भन्नु राखिराख्नु भएको थियो एउटा कुखुरा। त्यही कुखुरा चेट भएको रहेछ। म बास के अरे गेम खेल्नु जाँदा गएर आउँदा त पाक्दै पो थियो। अनि त्यही कुखुराको व्यवस्था हुँदैछ। ओइ पक्न अन्त खाऊँ ल, नशर्माइ ल।
ढिलो आउनुभयो भने म ढोका खोल्दिनँ।
छिटो आउनु। ओके।
ए, नगर्नु त्यस्तो।
ल, राइट, लेडिज एन्ड जेन्टलमेन है, अब हाम्रो बाई the way हाम्रो केटाहरूले भर्खरै के भन्छ टुर्नामेन्ट गरिरहेको छ नि त, होराइजन कप 3 on 3। अनि केटाहरूले अब म्याच हेर्नु जानु त भ्याइनँ, आज फाइनल सेमी फाइनल सबै थियो। बहिनी पर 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 जा। अनि फेरि पनि हाम्रै केटाहरूले जितेछ क्या। अब पुरोमा चाहिँ हाम्रो केटाहरूलाई जित्ने प्लेयरहरू निस्किँदै निस्किएन क्या। यो कुराले चाहिँ दुःख लाग्छ है मलाई। अब मेरो बाइक आज पूर्णहरूले लगेको छ, अब सिरीकै बाइक लगेर जाँदैछु म चाहिँ। अनि त्यही भएर अब केटाहरूले फाइनल जितेको रहेछ, यसो हल्का बधाई दिनु जाँदैछु म चोकतिर है। बाबा, ड्याड, बाबा, खोइ मलाई त सवारीको चाबी दिनुहोस् न। सिरीको बाइकै स्टार्ट भएन हौ, अब सफारीमै चलिदिनु पऱ्यो। सिरीको बाइक राख्दा राख्दा थन्काउँदा थन्काउँदा ब्याट्री नै डेड भएछ। अब इस वेस्ट हाम्रो ड्याडको सफारी is best टाइप्सको, यसमा जाने हो। आया, के हो, हाइट ओभर छ जस्तो ठोकिन्छ त। हो, सही हो, सही हो। अब यसरी गइन्छ।
Oh my God!
Oh my God! आजको गेम के भयो केटा हो?
गेम बबाल भयो।
हँ?
बबाल भयो।
बबाल?
यता जानुभएको छ खाना भन्नु कविन दाइहरू।
कहाँ?
यहाँ हाङदाहरू छ।
क्याफेमा?
फिरोज।
फिरोज जाने सबै? ए, त्यसो भन्दा ओइ आइज आइज, यिनीहरूलाई फिरोज पुऱ्याइदिनु पर्ने हो।
बिहानदेखि के खाएको छैन हामी।
ल आइज आइज आइज, गेम सक्यो भर्खरै। आइज, बस बस बस। दाइ आयो त।
ओइ युपेश दाइ।
ओ युपेश भाइ आइज।
तिमी भरे भ्लगमा आयो अब।
अँ।
आइज आइज।
के छ केटा हो? ल बधाई छ, बधाई छ। यो के हो? एमभिपी को हो फेरि? एमभिपी को भयो? यो भयो होला। हँ? आजकल यसको जमाना चलिरहेछ आजकल। यसले एमभिपी पाएको पाएको छ। ओ मेरो दाइ, ओ मेरो दाइ, के छ हौ दाइ यार? आइपुग्यो नि हौ, लड्दै पर्दै हौ।
तिमी सफारीमा आयो होइन?
अँ।
सुनिरहेको थिएँ।
केटाहरू वकिङ हजुर।
खबर लिइहाल्छु।
अनि के हो यस्तो टी सर्टहरू चाहिँ खोइ त नि, यहाँ मात्रै छ त हौ, हाम्रोतिर त आइपुगेन त हौ। तिमीलाई चाहिँ नछापिदियो क्या हो? ए आफ्नै हो, ए कलर त सेम रहेछ। सर तपाईँको यो हालत देखेर म हल्का आँसु चाहिँ आएन होइन?
यो मरुको है।
म दुःख चाहिँ लाग्यो है। बाँकी हो।
गयो नि यार, ट्राममै गयो यार।
ठिक छ ठिक, कभी कभी होता है, होता है। ठिक छ, बधाई छ।
कहिले आउनुभयो?
अघि भर्खर आइपुगेको यार।
के अरे साथी?
अघि भर्खर आइपुगेको।
ल बधाई छ। ओड्डी भइसक्यो केटाहरूले बढी जितेर मलाई त ह्याङ लाग्न थालिसक्यो।
अन्त अब खेल्नै छोडिदिनु पऱ्यो म त यार। मैले अब म नखेले पनि जित्नु थालिसक्यो, अब के भन्नु।
तपाईँको चाबी सही सलामत छ है। Alright, ladies and gentlemen, back to home होइन। अब चाहिँ चट्टसँगले अब फेरि चाँडो घर आउनै पर्ने हुन्छ अब त होइन। तपाईँहरूको भाउजू, तपाईँहरूको बुहारी पनि घर आइसकेको छ होइन। ढिलो गरेर भएन, त्यही भएर एकछिन केटाहरूलाई भेटेर बधाई सधाई दिएर आइपो हालेको म त। एक्सट्रिमको हाम्रो दरबारमार्गको सोदेखिको लिएर अब यो सबै घर आएदेखिको होइन, सबै कुरा मैले जति सक्थेँ, जति सक्छु त्यति सबै यहाँ मैले भ्लगमा इन्क्लुड गरेको छु, मेन्सन गरेको छु। तपाईँले हेर्नुभयो होला, तपाईँलाई के कस्तो लाग्यो है, तपाईँको प्रतिक्रिया पनि दिनु होला कमेन्ट्समा। त्यही हो, त्यति भन्दै अब अर्को भ्लगमा हामी भेट्नुपर्छ है, यही बाचा गर्दै अहिलेलाई चाहिँ यो भ्लगलाई यहीँ सीमित राख्दै, keep supporting, keep loving Manuman, keep supporting, keep loving John and the Locals. हामी Manuman will be back again, mind नगर्नु होला, त्यतिन्जेल आफ्नो केयर गर्नु होला। हस् त, बाई बाई, नमस्ते, जय देश, जय नेपाल।